मधेसको एउटा दलित समुदाय जहाँका बासिन्दाको पाउ राख्ने जमिन थिएन, घामपानी छेक्ने छाना थिएन, भोक मेटाउने खाना थिएन, लगाउने नाना थिएन, औषधि उपचार गर्ने पैसा थिएन, अँध्यारो छिचोल्ने मैन थिएन, अभावले कति पनि चैन थिएन, प्यास लाग्दा पिउने पानी थिएन, शौचालय प्रयोग गर्ने बानी थिएन। हो, यही बस्ती तराईको बारा जिल्ला जितपुर सिमरा उपमहानगरपालिका 10 मा पर्ने दलित बस्ती। यहाँ 22 घरधुरी छन्। अझै पनि यो ऐलनी जग्गामै छ। यो बस्ती यहाँ त्यसै बसेको होइन दर्शकवृन्द। घरबार विहीनका लागि सङ्घर्ष गरेर एक साहसिक महिलाले लडेर राखेको बस्ती हो, जो महिलाले घर बनाउन सबैलाई समान रूपले जग्गा भागबन्डा समेत गरिदिन्, औँधारोलाई उज्यालो बनाउन बस्तीमा बिजुली ल्याइदिन्, खुल्ला दिशा पिसाब गर्ने समुदायलाई सार्वजनिक शौचालय बनाउन पहल गरिदिएर शौचालय प्रयोग गर्ने बानी बसालिन्, खानेपानीका लागि चापाकल उनकै पहलमा ल्याइदिन्। समग्रमा यो दलित समुदायको भगवानको रूपमा आइन् एक महिला। उनी कुनै पढे लेखेकी र गैर सरकारी संस्थामा काम गर्ने महिला भने होइनन्। उनी पनि मधेसी दलित महिला नै हुन्, तर आफ्नो अधिकार बुझेकी महिला, समय काल र परिवेश बुझेकी महिला सुगन्धी देवी पासवान। यो दलित बस्तीको लागि केपी ओली भने पनि, प्रचण्ड भने पनि, अझ सरकार भने पनि सुगन्धी नै हुन्। बिरामी परेर थला परे सुगन्धी, घरायसी कलह र झैझगडा परे सुगन्धी।
कदम से जे है काम मैडम हमनी के से नइखे होखत कह दी तो कह देवेनी। कदम मैडम हमरा है चीज चाही तो ले आके माने दे देने। बाढ़ पीड़ित आवेला तो कह देनी से तो माने सहयोग करीने। कदम से जे है सामान हेंगा भइल ख आके देखी माने देख उख के जाइने सब करीने। तो का झूठ बोले के जेना करीने सब करीने। दवाई बीरो होला माल जाल के तो कह देम से तो उहे लिया देने उहे कह देने। कब कब बेर काम लागल बानी हरदम।
ए भनेपछि तपाईँ अहिले अरू कसैको चाहिँ यो सहयोग गर्न आउनुभयो?
सहयोग गरेर हजुर। अलि
निमन आदमी है, सब चीज में सहयोग करेली।
ए
कोनो चीज में आवेला त दौड़ के जाली धापा धुपी में है। घर में के लोग ना बने देत रहे त अपना से लगी उठा उठा के घर हमनी के दिली नाप के तो बनल घर दुआर। कोनो चीज आवेला त बोला के ले जाली, गरीब सन के देवेली। कोनो चीज आवेला सुविधा त माल जाल ई बंगुर उंगुर पोस पाल के देवेली, सब करेली। बाल बच्चा लोग के दुख बीमारी में सहाय होकेली, पैसा कौड़ी देवेली, निमन बेजाय में लागेली। ये तो सब करे के बा। पानी पतरा ला बाढ़ आवेला त ढुकेली त बोलावली नु पत्रकार के केतना त पानी ढुकेला तो सब देख सुन में लागल भीड़ रहे नी लोग। त राशन पताई दिवावेनी, कपड़ा लत्ता सब ले जाता दिवावेनी लोग।
भनेपछि यो चाहिँ उहाँलाई दुईटा बङ्गुर चाहिँ अनुदान आएको, सहयोग आएको?
सहयोग नै हो, त्यो रोटरी क्लबले दिएको। पकड दाब धरपटक दब।
सुगन्धीकै पहलमा यो बस्तीका धेरैजसो परिवारले बङ्गुर पाल्न सुरु गरेका छन्। अरूको जीवनमा सुगन्ध भर्ने सुगन्धीको आफ्नै जीवन भने त्यति साह्रो सुगन्धित छैन। मधेसी समुदाय, त्यो पनि दलित महिला समुदायबाट माथि उठ्न सुगन्धीले गरेको सङ्घर्ष नै आजको कथाको मूल मर्म हो। दर्शकवृन्द, अति विपन्न परिवारमा हुर्केकी सुगन्धीले जम्मा 6 कक्षासम्म पढेकी छन्। विवाह भयो। श्रीमान तराईमा प्रचलित आर्केस्ट्रामा नाच्थे। खाना लाउन समेत समस्या हुन्थ्यो।
बिहा गरेर आउँदाखेरि सानो टहरा थियो, मेरो श्रीमान एक्लो हुनुहुन्थ्यो, तपाईँको सासू ससुरा पनि थिएन, दुई दाजुभाइ, अनि अर्कै घरमा गाई बस्तु चराएर बस्दै त्यस्तै गर्नुहुन्थ्यो। अनि मेरो आफ्नो दिदीलाई यहाँ बिहा गरेर दिएको थिएँ, अनि दिदीको देवर पर्नुहुन्थ्यो आफ्नै नातेदार। अनि त्यस्तै गरी जब म यहाँ बिहा गरेर आउँदाखेरि सानो टहरा घर थियो, केही थिएन, एउटा भाँडा थियो खाना पकाउने सानो, अनि एउटा थाल, एउटा गिलास, अङ्खारा पनि पानी खाने थिएन, त्यति मात्रै थियो। अनि त्यसरी आउँदाखेरि अनि म कति 5-6 महिना जति यस्तै बसिहालेँ, बच्चा बसिहाल्यो पेटमा। अनि मेरो श्रीमान नाच्ने क्या, नाच गर्नुहुन्थ्यो, डान्स। यता तराईमा अब मान्छेहरूले भन्छ नि नाच्ने, अनि अर्केस्ट्रा भन्ने, त्यस्तो नाच्नुहुन्थ्यो, घर छोडेर जानुहुन्थ्यो, बाहिर बाहिर नाच्नुहुन्थ्यो, नाचेर ल्याएर पैसा अनि घर चलाउने एकदमै गाह्रो।
अर्केस्ट्रा भन्छ। सुगन्धीसँग एउटा छुट्टै प्रकारको जोस थियो, क्षमता थियो, आत्मविश्वास थियो। तर पनि उनलाई गाउँमा समेत कसैले ऋण पत्याउँदैनथे।
म आइसकेपछि मेरो श्रीमानको घरमा अझै झन् दुःख भयो कि हामीले एक छाक टार्न पनि गाह्रो। अनि पछि पछि हामीले के गर्थ्यौँ, श्रीमान र श्रीमती खोलामा जाने, माछा मार्ने, अनि त्यो माछा ल्याएर बिहान यतिखेर हामी खोलामा पुगिसक्थ्यौँ। अनि पुगेर अनि माछा मारेर 2-3 बजेदेखि ल्याएर त्यो माछा गाउँमा चामलसँग साट्थ्यौँ। गाउँमा लाने, यसरी बोकेर घुमाउने अनि बेचेर गाउँबाट अनि चामल साटेर ल्याएर त्यही चामल बेचेर तेल तरकारी किन्ने अनि पकाउने, त्यसरी खान्थे। अनि यसरी बोतलमा राखेर बेच्दाखेरि ताडी अनि भगाउन थाल्यो, हुँदैन यहाँ बेच्नु पर्दैन, बाँस सुक्छ भनेर हेल्ना गर्न लाग्यो कि यिनीहरूले अब राम्रोसँग कमाउँछ भनेर। अनि त्यहाँबाट भगाएपछि हामी गयो, छोडिदियो, यहाँ ताडी बेच्न छोडिदियो। फेरि लग्यो उता यो जुन फारम रोड छ नि, फारम रोडमा गएर एउटा घुम्टीमा त्यही ताडी बेच्ने र पापडहरू पकौडा सकौडा बेच्ने पसल थाप्यो। त्यहाँबाट नि चोरले एकदमै डाका गुन्डागर्दी गर्ने कि मान्छे जिसमसँगै खेल्न खोज्ने। अनि त्यहाँबाट पनि 3 महिना जति पसल चलायो। त्यहाँबाट फेरि आएर घरमै बस्यो। फेरि घरमै बसेपछि के गर्ने भनेर अब त्यो पनि छोडेर अनि फेरि एकजनासँग मैले 300 रुपियाँ लिएर तरकारी पसल थापेँ। अनि छोरी सानै काखामा थियो, अनि तरकारी पसल थापेँ। अनि तरकारी चोकमा बेच्थेँ मैले, अनि बुढा हुँदा पनि, अनि बच्चा काखामा बुढाबुढीसँगै जान्थ्यो। अनि त्यहाँ बेलुकासम्म त्यहाँ बेच्ने तरकारी बाटोमा छानेर, अनि बेलुका चाहिँ बिहान चाहिँ बिहानै उठेर बच्चा बोकेर गाउँमा घुमाएर त्यो उब्रेको तरकारी गाउँमा घुमाएर बेच्थेँ म। जब निर्धन उत्थान आइसकेपछि तालिम गराएँ यहाँको दिदीबहिनी महिलाहरूलाई 1 महिना जति तालिम गराएँ। म चाहिँ अलि पढेको थिएँ, म त सबै बुझ्थेँ, यहाँको नामै लेख्न नजान्ने भएको कारणले म 6 क्लास जति पढेछु।
कति पढ्नु भएको छ?
अनि नामै लेख्न नजाने भने 1 महिनासम्म म रेगुलर त्यो सानो बच्चा छोडेर गएर तालिम गरेँ, 2-3 वर्षको बच्चा छोडेर। अनि तालिम गरिसकेपछि मलाई निकालिदियो, होइन यो सुगन्धीले त पैसै तिर्न सक्दैन, यसको श्रीमान नाच्ने रहेछ, हिजडा रहेछ, बाहिर जान्छ नाच्छ, अनि यसको ऋण चाहिँ कसले तिर्छ। अनि म अध्यक्ष बसिनँ समूहमा, म पहिल्यै ऋण खान्छु, म व्यापार गर्छु भनेर म सोच बनाइरहेको थिएँ। अनि 5000को लागि मलाई ऋण दिनको लागि मलाई समूहबाट निकालिदियो। समूहबाट निकाल्दाखेरि त्यतिखेर समूहमा अब लगानी गर्ने भनेपछि 25 जनाको थियो। अनि पूर्वको सर एकजना हुनुहुन्थ्यो, नेपाली नै हुनुहुन्थ्यो। उहाँले चाहिँ के भन्यो, सुगन्धी यति राम्रो बोल्ने, भाषा सबै सम्झाउने, बुझ्ने बुझाउने, अनि तपाईँहरूले त्यसलाई निकाल्यो भने सबैजना अब म किरिया खाँदिनँ, म किरिया खाँदिनँ, बेटा भतारको कसले किरिया खान्छ, पशुपतिनाथको छाँची राखेर किरिया खुवाउँदो रहेछ भनेर 25 जनामा सबजना हट्दा हट्दा 15 जना पास भयो। अनि 15 जनामा मलाई नै निकालिदियो, समूहमा लगानी दिन्न भनेर, यसले पैसा खाएर भागिदिन्छ कसले तिर्छ भनेर। अनि समूहमा निकालेपछि अनि सरले पनि एक्सन लियो, तपाईँहरू 25 जनामा लगानी गर्नुपर्ने, तपाईँहरूले सुगन्धीलाई निकाल्यो भने 14 जना मात्रै हुन्छ, म त लगानी गर्दिनँ, तपाईँहरू सुगन्धीलाई राख्यो भने लगानी गर्छु, नत्र भए गर्दिनँ। अनि पछि त्यो मेरो दिदी जुन मेरो श्रीमानको सानी आमाको छोरी ज्वाइँ जिम्मा लियो, अनि उसले भन्यो ल ठिक छ, यसले तिर्दैन भने हामी तिर्छौँ नि त भनेर। अनि बल्ल त्यो कति कठिन गरेर मुस्किलले 1 महिना तालिम पनि गरायो, बल्ल बल्ल त्यो समूहमा 5000 रुपियाँ मैले ऋण खान पाएँ।
हो, त्यही 5000 फेरियो सुगन्धीको जीवन र सङ्घर्षको अध्याय। एकजना सङ्घर्षशील मधेसी दलित महिलाले कसरी रूढिवादी परम्परा विरुद्ध आफूलाई उभ्याउन सफल भइन्, जो कसैको आँखामा आँसु, आङमा काँडा र मनमा आत्मविश्वास पैदा गर्नेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला।
त्यो 5000 ऋण खाएर मैले के गरेँ, तपाईँको 1500को गएर चितवनबाट गएर 1500को उन्नत जातको बङ्गुर, ल्यान्ड्रेस बङ्गुर पाठापाठी ल्याएँ दुईवटा। अनि त्यो दुईवटा पाठापाठी ल्याएँ उन्नत जातको। अनि यो बाटो छेउमा बाँस काटेर टहरा बनाएँ तिनीहरू बुङ्गुरलाई राख्नलाई यो बाटो छेउमा। अनि त्यसरी त्यतिखेरदेखि मैले त्यो बुङ्गुर पालन पनि सुरु गरेँ। अनि त्यहाँबाट सुरु गरेँ। अनि बाँकी रह्यो मसँग 3000 पैसा। 3000 पैसा लिएर मैले 500 रुपियाँ एउटा गुम्टी पसललाई एडभान्स दिएँ। मैले उसलाई एडभान्स दिएर त गुम्टी लिएँ, गुम्टी लिएर चोकमा राखेँ भाडामा जग्गा लिएर। अनि त्यो चोकमा राखेर अनि मसँग बाँच्यो कति 3000 रुपियाँ पैसा। त्यो 3000 लगेर मैले चिया पकाउने भाँडा, डेक्चीहरू, खाना पकाउने सामानहरू त्यो सबै किनेर, स्टोभ किनेर अनि चिया बेच्ने, खाजा बेच्ने त्यस्तो सामानहरू गुम्टीमा राखेर अनि बाँसको बसेर चिया खाने त्यसरी छाप्रो बनाएँ। अनि बनाएर अनि त्यहाँबाट पसल सुरु गरेँ।
भनेको म्याडम 5000ले तपाईँको जिन्दगीमा धेरै ठुलो परिवर्तन ल्याइदियो।
धेरै ठुलो थियो त्यतिखेर मलाई त्यो 5000 भनेपछि धेरै ठुलो थियो। मलाई 300 रुपियाँमा जब एकजना मान्छेले त्यो औषधि पसलवालासँग मैले ऋण लिएर तरकारी बेच्न सुरु गरेँ 300 रुपियाँबाट, त्यतिखेर मलाई त्यही धेरै 300 रुपियाँ भनेपछि धेरै ठुलो थियो। किनभनेदेखि कहिलेकाहीँ मेरो यति मेरो नाजुक स्थिति थियो, दाइ आउँथ्यो कि दाइ ट्रकको खलासी गर्थ्यो, बसको खलासी गर्थ्यो। अनि वीरगन्ज र नारायणघाट आउने जाने ओहोरदोहोर गर्दाखेरि मलाई 50 रुपियाँ 100 रुपियाँ यसरी दिँदै दिँदै गर्नुहुन्थ्यो। अनि बल्ल मेरो आफ्नो जीवन चल्थ्यो। अनि त्यो कति दिनसम्म दिने, अनि त्यो 5000 पाएपछि म धेरै मक्ख भएँ कि डर पनि धेरै लिएँ। म यो पैसाले म काम गरेर देखाउँछु, धेरै मलाई यो समाजले अल्हेल्ना गर्यो कि यसले तिर्न सक्दैन, यसको जग्गा भनेपछि त्यो जुन चाहिँ मेरो श्रीमानलाई पालेको थियो अफ्ताब आलमको बुवाले, उहाँको घरमा पाल्नु भएको थियो, उहाँकैले चाहिँ 4 धुर जग्गा किनेर मेरो श्रीमानको लागि घर चाहिँ टहरा सानो बनाइदिएको थियो। अनि जब मैले त्यो पसल थापिसकेपछि त्यतिखेर हप्तै पछि किस्ता तिर्ने सिस्टम थियो। हप्तामा जाने, बचत गर्ने, अनि त्यो किस्ता पनि तिर्ने जुन ऋण खाएको हुन्छ त्यो। अनि यता मैले बुङ्गुर पाल्न पनि सुरु गरिदिएँ। अनि पसल पनि सानो टहरा बनाएँ। अनि त्यो पसल बनाउँदाखेरि त्यहाँ म दिनभरि पसल चलाउँथेँ, बेलुका चाहिँ होटेलबाट जुठो उठाएर साइकलमा बोकेर अनि ल्याउँथेँ, बुङ्गुरलाई खुवाउँथेँ बिहान बेलुका। त्यसरी उठाउँदा गर्दा गर्दा मेरो व्यापार एकदमै राम्रोसँग चल्न लाग्यो। चल्न थालेपछि त्यस्तै गर्दा गर्दा मैले 5000 ऋण खाएँ, त्यो चुक्ता गरेँ, 7000 खाएँ, त्यो पनि चुक्ता गरेँ, 10,000, त्यसमा लास्टै लास्टै मैले ऋण खाएँ भने 50,000सम्म। मलाई 1 किलो चामल उधारो दिनको लागि मेरो जिसमसँग खेल्न मान्छे यहाँ धेरैले खोज्थ्यो। के भन्थ्यो, यो त यति राम्रो छ, यसको श्रीमान त हिजडा रहेछ, यसले केही पनि गर्न सक्दैन भनेर उधारो पैँचो पनि दिन्थेन मलाई। यहाँ यति अल्हेल्ना गर्थ्यो। किन भनेदेखि यसको श्रीमान नाच्ने रहेछ, नाच्नेको श्रीमती यति राम्री भनेर हेल्ला गर्थ्यो क्या धेरैले। अनि म चाहिँ एकदमै कठोर बनेर म त आफू मेहनत गरेर म एक दिन देखाउँछु, यिनीहरूले जुन शब्द प्रयोग गरेछ, जसरी मलाई अल्हेल्ना गरेछ, म यो समाजमा एकदमै एक दिन म आफू हुनर बनेर म देखाउँछु भनेर म ठानेर म आफ्नो बच्चा पनि लालन पालन गरेँ, आफ्नो व्यापार व्यवसाय पनि गरेँ। अनि त्यो 5000ले गर्दाखेरि मैले बिस्तारै कमाउँदै गएँ, बचत गर्दै गएँ, बचत गर्दै गएँ। त्यस्तै गर्दा गर्दै मैले 2 धुरबाट यो 8 धुर जग्गा जोडेँ। यो जुन घर बनाएको छु मैले 8 धुर जग्गा पनि जोडेँ। अनि मेरो आफ्नै जग्गा हो, मैले यस्तो घर बनाएँ।
यो तपाईँको आफ्नै जग्गा हो?
अनि जस्ता पाता हालेर नि यहाँ एउटा घर बनाएँ। अनि त्यस्तै बचत गर्दा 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 गर्दै अनि पछि यो पक्की घर पनि बनाएँ। मैले यो पसल चाहिँ छोडेको चाहिँ तपाईँको यही 8-10 वर्ष भयो। 8-10 वर्षदेखि मैले यो कति 69 सालदेखि छोडेको छु पसल चाहिँ।
जस्तो म्याडम तपाईँ अहिले बङ्गुर पालिराख्नु भएको छ होइन?
हजुर,
बङ्गुरले चाहिँ तपाईँलाई वार्षिक कति अहिले आम्दानी दिइरहेको छ अहिले
वार्षिक भनेपछि अब पहिलादेखि अहिले भनेपछि वार्षिकको 5 लाख 6 लाख हुन्छ।
वर्षमा?
हजुर, वर्षमा। किनभनेदेखि
अहिले बङ्गुर कति छन् सर म्याडम सङ्ख्यात्मक?
मसँग अहिले 34वटा छ।
यो त पहिला कति थियो?
पहिला कति 45वटा थियो। मैले यो दसैँमा, यो दसैँ तिहारको बेलामा मैले बेचेँ, 8वटा जति बेचेँ मैले। म पनि एक दिन एकदमै निम्न तरहको मान्छे थिएँ। म आफ्नो इच्छाले म काम गर्छु, दुई पैसाको व्यापार गर्छु भनेर म आफ्नो स्वतन्त्र पाउँथेन कि, काम गर्न पनि पाउँथेन। मान्छेहरूले महिनै पछि मेरो पसल लुटपाट पनि गरिदिन्थ्यो, कतैबाट जाँड रक्सी खाएर आएर झगडा पनि गरिदिन्थ्यो पसलमा। अनि पसल चलाउँदाखेरि मान्छे जब आउँछ खाना महिनामा, अनि के भन्थ्यो, ए यो त दलित हो, सानी जाति हो, यिनीहरूकोमा पानी चल्दैन, खाना हुँदैन भनेर यही गाउँ समाजको मान्छेहरूले पनि ग्राहकहरूलाई भड्काउँथ्यो क्या, छुवाछुत भेदभाव देखाउँथ्यो। यो त सानो जाति हो, यिनीहरूको पकाएको खाना तिमीहरूले खान्छ, यसले सुँगुर पनि पालेछ, सुँगुर पाल्न हुँदैन, त्यो सुँगुर पालेको मान्छेको खाना पकाएको चिया पकाएको तपाईँहरू खानुहुन्छ, नास्ता खानुहुन्छ भनेर त्यसरी गएर मान्छेहरूले भड्साउँथ्यो। जुन मान्छे बुझ्ने थियो उता आएर खान्थ्यो, उसैले भन्थ्यो तपाईँको बारेमा त यसो यसो त्यो मान्छेले भन्दैछ भनेर कुरा काट्दैछ भनेर। होस् कुरा काटोस्, हामी त राता जोगी बाता पानी, हामी बाहिर काम गर्ने आउने मान्छे, हामी कहाँ जान्छ र कुन जात हो कुन भात हो सोध्न जाँदैन, हामीलाई पेट भर्न चाहियो, सरसफाइ हुन पर्यो, हामी खाना मात्रै जानेछ, अरू हामी सोध्न जाँदैन भनेर त्यसरी मान्छेहरूले जवाब पनि लगाउँछ।
भने तपाईँले आफ्नो विगत सम्झिनु भयो, म पनि विगतमा यस्तो दुःख पाएको थिएँ, यति धेरै सङ्घर्ष गर्नु परेको थियो भनेर तपाईँ सम्झिनु भयो।
त्यसैले उनीहरूले तपाईँले हेल्प गर्नुभएको छ।
हजुर। अनि जुन मैले यसरी दुःख पाएँ नि, अनि यहाँ मैले समाजमा के देखाएँ, मैले एउटा उदाहरण पनि, तपाईँहरू किन अरूको पछाडि लाग्नुहुन्छ? यहाँ भनेपछि साहुहरूलाई महाजनहरूलाई समात्ने, खेतमा गएर दिनभरि काम गरेर 3 किलो जेला कमाउने, अनि त्यसरी गरेर मान्छेको त जीवन जाँदैन।
त्यो बिजुलीको लठारो पनि तपाईँले हालिदिनु भएको रहेछ, ल्याएर कलधारा पनि तपाईँले हालिदिनु भएको रहेछ, सार्वजनिक शौचालय पनि बनाउन तपाईँकै पहलमा आएको रहेछ, सबै त्यहाँको जनताले भने होइन। यसरी उनीहरूले सहयोग गर्न पाउँदाखेरि चाहिँ मनमा कस्तो हुन्छ?
मलाई खुसी लाग्छ, यो कम्तीमा यो गरिब हो जनता राम्रोसँग कमाओस् भनेर त्यो खुसी लाग्छ कि म हेल्प गर्न चाहन्छु। कसैमाथि यस उनीहरू जतिखेर नि हात थापेर नबसोस्, कम्तीमा सम्बन्धित ठाउँसम्म उनीहरू पनि बुझोस् हामीले आर्थिक सहयोग कहाँबाट आउँछ, हाम्रो नेपाल सरकारले के के सुविधा दिएछ, कतिसम्म गर्न पाउँछ, कुन संस्थाले के गर्छ भनेर त्योसम्म जोड्न चाहिँ म एकदमै चाहना राख्छु कि। किनभनेदेखि म मात्रै एउटा लाउने, राम्रोसँग खाने कमाउने म सोच्दिनँ, म सोच्छु म पनि राम्रोसँग कमाइरहेको छु भनेर मेरो गाउँ समाज पनि त्यसरी, हाम्रो समाज समुदायको पनि त्यसरी नै राम्रोसँग कमाओस्, उनीहरू पनि आय अर्जन गरोस्, राम्रोसँग खाओस् भनेर म त्यो चाहन्छु। अनि त्यही भएको कारण म चाहिँ हेल्प गर्छु।
जस्तो तपाईँ त अब धेरै मान्छेले भेट्नु पनि पर्छ, समुदायमा समाजमा अलिकति अगुवा भएर काम गरेपछि धेरैसँग हिँड्नु पनि पर्छ। तपाईँ आफै मोटरसाइकल चलाउनु रहेछ होइन, तपाईँले कतिपय मान्छेलाई पछाडि हालेर पनि हिँड्नुपर्ने हुन्छ।
हजुर।
तपाईँको समुदायमा खास गरी मधेसी दलित समुदायमा त धेरै कुरा काट्नेहरू पनि हुन्छन्, तपाईँले त्यस्तो कुरा फेस गर्नु परेको परेन म्याडम?
मलाई यहाँ फेस गर्न भनेपछि म अब के भने, म बिहा गरेर यहाँ आउँदाखेरि म चौधरी समुदायमा बसेको, एकदमै चौधरी समुदायमा हामीलाई यो सल पनि ओढ्नु पर्दैन, नुहाउँदाखेरि हामी यति पेटीकोट लगाएर पनि नुहाउँदा हुन्छ। चौधरी समुदाय पश्चिम चितवनको अब चौधरीहरू त्यसरी हुन्छ, त्यहाँ बिना भ्यौ हुँदैन, जोसँग नि हिँड्दा कुरा गर्दा त्यति ऊ लाग्दैन कि चितवनको मान्छेहरू माइन्ड पनि गर्दैन। अनि म त्यो समुदायको हुर्किएको मान्छे यहाँ आउँदा मेरो बातै बरन नमिल्ने। अनि म आफ्नो तालले कुर्ता सुरुवाल लगाएर हिँडेँ भने अनि यहाँ गाउँको मान्छेहरूले कुरा काट्थे कि त चाहिँ यो कुर्ता सुरुवाल किन लाउँछ, दुईवटा बच्चा पाइसकिस् तैँले त घुन्टो तान्नुपर्ने, जेठाजुहरू छ भन्ने। अनि म यो घर बनाउँदा टोयलेट बनाएँ घरभित्र, अनि मलाई भन्थ्यो यो धेरै फोहोरी रहेछ, टोयलेट घरमै रहेछ भनेर फोहोरी मलाई भन्थ्यो। अनि गाउँमा जाँदा एकदम धनी मनी आए महिला रहेछ क्या, एकदमै धनी। अनि के भन्छ, है मलाई हेल्ला गरेर यो आइमाईले त कहिले कुर्ता सुरुवाल लाएर समूहमा बस्न आउँछ, कहिले लुङ्गी भेस्ट लाएर आउँछ, कहिले चाहिँ म्याक्सी लाएर आउँछ, एकदमै कुरा काट्ने। अनि एकचोटि सहेँ मैले, दुईचोटि सहेँ, अनि तेस्रोचोटि मैले भनेँ त्यसलाई, जवाब पनि दिएँ, तपाईँ धनिक हुनुहुन्छ, आफ्नो घरको हुनुहुन्छ, तपाईँलाई के जुरेछ, के तपाईँको आवश्यकता छ छैन मलाई बहस भएन, मेरो जे क्षमता छ, जे मलाई जुरिरहेछ, जे मैले पाइरहेको छु त्यो लगाइरहेको छु, तपाईँले किन आपत्ति? तपाईँको छोरी बुहारी लगाइरहेछ, म एकचोटि पनि भन्न गएन तपाईँको छोरी बुहारी किन यसरी लगाए, तपाईँ चाहिँ मलाई किन यसरी कुरा काट्ने? अनि मैले यो कुर्ता सुरुवाल लाउँदा धेरै लाज भयो, तपाईँहरूले साडी लाएर फरक्क यसरी पेटीकोट यसरी पल्टाएर अनि टोकरीमा गोबर बोकेर यति तिघ्रा देखाउँदै हिँड्दाखेरि तपाईँहरूको लाज लाग्दैन? अनि बाटोमा गएर यसरी फरक्क फर्काएर 10 जनालाई देखाएर दिशा गर्दा लाज लाग्दैन? अनि मलाई चाहिँ किन लाज लाग्छ? मेरो टाउकोमा के छ तपाईँहरूले देखाउनु पर्यो। जहाँ लाज लाग्ने ठाउँ छ त्यहाँ नढाकिने, अनि जहाँ लाज लाग्ने छैन त्यहाँ यसरी घुँघट किन तान्ने? म त अहिलेसम्म तानेकै छैन। म बिहा गरेर आइसकेपछि यहाँ म कहिले साडी लाएर घुँघट तानेर अहिलेसम्म बसेको छैन। साडी लगाउन चाहिँ लगाएको छु, तर त्यसरी घुँघटमा बसेको छैन। अनि हामी आफ्नो घरमा खसी काटेर होलीमा खाएर रमाएर छतमाथि मेरो बहिनीहरूले अलि गीत गाइदियो, नाचिदियो, अनि भोलिपल्ट त गाउँमा पुरै गाउँ समाज भेला बसेको, त चाहिँ यो गाउँको रीतिरिवाज बिगार्दैछस् नाच्ने गाउने भनेर। अब मेरो श्रीमान नाच्ने मान्छे रहेछ फ्री माइन्डको, अनि मेरो बहिनीहरू आफै होलीमा नाच्यो गायो। अनि त्यतिखेर नि गाउँमा हामीलाई बसाएर दण्डित पनि गरेको थियो, 5000 रुपियाँ, 5000 रुपियाँ दण्ड तिर्नुपर्छ तैँले अलहेलना गरिस् भनेर। के गरेँ म त आफ्नो घरमा नाचेको हो नि त, आफ्नो घरमा गीत गाएको हो नि त, तपाईँहरूलाई डिस्टर्ब त गरेको छैन नि भनेर मैले त्यहाँ भनेँ। भन्दा भन्दै पनि समाजले मलाई त्यतिखेर धेरै अलहेलना गर्यो। तर अहिले त्यही समाजले मैले सबै काम राम्रोसँग गर्दा गर्दै अहिले मैले यो सामाजिक काममा लागेपछि सबैलाई सहयोग गर्छु। कुनै बेला राति बिराती हस्पिटल जानु पऱ्यो भने त्यो पनि हेल्प गर्छु, एम्बुलेन्स बोलाइदिनु पऱ्यो त्यो पनि हेल्प गर्छु, कुनै झै झगडा मुद्दा मामला पऱ्यो भने त्यहाँ नि हेल्प गर्छु, कुनै मान्छे नागरिकताबाट वञ्चित छ भने नागरिकता कसरी बनाउने, कसरी पहल गर्ने त्यसमा नि हेल्प गर्छु। अनि यो गर्दाखेरि अब बिस्तारै अब यो समाजले जे कुरामा नि अब सुगन्धी चाहिन्छ भनेर खोज्छन्, धेरै बुझ्छन्।
जस्तो अब तपाईँ अहिले आफैले बाइक चलाएर हिँड्नुहुन्छ होइन, मोटरसाइकल चलाएर हिँड्नुहुन्छ, यो मोटरसाइकल चलाउन चाहिँ कसरी सिक्नुभयो?
हजुर हजुर। अब
बाइकमा हिँड्नु पर्दो रहेछ भने चाहिँ कसरी मनमा आयो?
मलाई यसो भयो, पसल मेरो चोकमा थियो, अनि म घरमा आएँ, अनि मेरो भाइ चाहिँ बाइक लिएर आएको थियो। अनि त्यतिखेर सुपर ऊ थियो, पैसन प्रो बाइक थियो, अनि ऊ चलाएर आयो। अनि म त पहिला दिनकै साइकल चलाउँथेँ, साइकलबाटै गएर दाना ओसार्थेँ, फ्याक्ट्रीबाट ल्याउँथेँ दाना। अनि भाइले देखाइदियो एकचोटि, यो ब्रेक हो, यसरी क्लच लाग्छ, यसरी खुट्टा थिच्नुपर्छ भनेर एकचोटि। अनि ले त म एकचोटि ट्राई गर्छु, सक्छु सक्दिनँ। एक नम्बर गियरमा मैले चलाउँदै चलाउँदै पसलसम्म लगेँ। लगेपछि कसरी रोक्ने भनेर ब्रेक कसरी लगाउने थाहा भएन। एक नम्बर ब्रेकमा ओइ रोक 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 रोक, मेरो पछि पछि मेरो भाइ दौडिरहेछ, म अघि अघि गएँ। अनि गएर आफ्नो पसल अगाडि साइकल थियो, रोक्ने कसरी रोक्ने थाहै भएन। अनि गएर बिस्तारै गएर ड्याम्मै साइकलमा ठोकिहालेँ पसल अगाडि म आफ्नो। अनि त्यतिखेर सिक्दाखेरि ए किन नसक्नु, अनि मजाले अनि त्यहाँबाट चलाउनु थालेँ। त्यहाँबाट अनि साइकल छोडेर बाइक चलाउनु थालेँ।
बाइक चलाउँदाखेरि चाहिँ यहाँका मान्छेले के भन्छन् तपाईँलाई?
होइन के भन्नु नि, अब राम्रो मान्छेले सोच्ने मान्छेले राम्रै भन्छ, अब नेगेटिभ सोच्ने मान्छेले जसरी हेर्छ त्यही नजरले त हेर्ने हो नि। विपक्षीहरूले त भनिहाल्छ नि, बाफ्रे अब पहिला साइकल चलाउँथ्यो, अब त बाइक चलाएर हिँडिरहेछ, जे काममा नि अब बाइक चढ्ने स्थिति आइसक्यो, ट्र्याक्टर किनिसक्यो भनेर कुरा काट्ने त्यसरी हुन्छ। विपक्षीले चाहिँ लाग्छ ट्र्याक्टर पनि छ, अनि त्यसरी भन्छ बाफ्रे ऊ त गइसक्यो, तरक्कीमा आइसक्यो।
ए ट्र्याक्टर पनि छ तपाईँहरूको?
अब म मेहनत गरिरहेको छु भने मैले नपाउने फाइदा त अरूले थोरै पाउँछ। अब मैले बाइक नभइकन अब कामै केही भ्याउन सक्दिनँ। अब बिहान खोरमा जानुपर्छ, खोरको काम भ्याएर नुहाइ धुवाइ गरेर फेरि खाना पकाएर खाएर अनि फेरि दौडिनुपर्छ।
अब बाइक त चढिहाल्नुभयो तपाईँले, अब हेभी बाइक पनि तपाईँ चलाउनु हुँदो रहेछ होइन?
चलाउँछु, अब पल्सर पनि चलाउँछु, अनि एफजेड पनि, अनि सुपर स्प्लेन्डर पनि मजाले।
चलाउनुहुन्छ। लाइसेन्स पनि निकाल्नुभयो?
लाइसेन्स निकालिसकेको छु, बाइकै निकालेको।
बाइकै निकाल्नुभयो?
म त पास गरेको हो नि त।
ए अँ।
हाकिम त हाइपै भयो, सबै केटा मान्छेहरू फेल भइरहेको थियो। त्यो जाडो महिनाको चिसो पुस महिनाकोमा म गएर ट्रायल दिएको थिएँ। अनि म निकालेँ, निकालेपछि सुई सुई केही छैन, एकदम सजिलो रहेछ। मान्छेहरूले भन्छ लाइसेन्स निकाल्न गाह्रो छ, छैन, मलाई त 10 चोटि दियो भने 10 चोटि म निकालिदिन्छु, त्यसरी छ, सजिलो छ।
अब कार चाहिँ कहिले चढ्ने
अब कार चढ्न त अब के भनौँ, अब सोच त त्यसरी सोचेको चाहिँ छैन, तर बिस्तारै हेरौँ।
सोच आएको छ?
हाम्रो यो मधेसी समुदायमा म एउटा हात जोडेर पनि भन्छु, जुन मैले दुःख हिजोको दिनमा गरेँ नि, मैले धेरै सङ्घर्ष गरेँ। म पसल पनि चलाएँ, बुङ्गुर पनि पाल्दै अहिलेसम्म नि आएँ। त्यो बुङ्गुर मासु गएर बजारमा काटेर पनि बेचेँ। मैले धेरै दुःख गरेछु, त्यो दुःख सम्झिन्छु नि। अनि मैले के भन्छु, तपाईँहरूको छोरी पढेछ भने, बुहारी पढे लेखेको छ भने, तपाईँहरू त्यसको हुने गुण छ भने त्यसलाई लुकाएर घुँघटभित्र नराख्नु, के नराख्नु, घुँघटमा राखेर त्यसलाई चुलो चौका मात्रै सीमित नराख्नु। कम्तीमा ऊ पढे लेखेछ, त्यसलाई केही जागिरी उसको क्षमता अनुसार कुनै सिप तालिम अथवा कुनै सिलाइ बुनाइ जे छ त्यसमा लगाउनु पर्यो। हाम्रो समाजमा के छ, पढे लेखेको बुहारी भयो नि छोरी भयो नि त्यसलाई चुलो र चौको मात्रै सीमित गर्छ, त्यो चाहिँ गलत कुरा हो म चाहिँ भन्छु। किनभनेदेखि यहाँ हाम्रो समुदायमा जेन्ट्सहरूले के सोध्छ, म 200-300 कमाउँछु त्यसैमा घरबार चलाएर खानुपर्छ, तैँले काम गर्नु पर्दैन, मेरो इज्जतै जान्छ। काम गर्यो भने, महिलाहरूले काम गर्यो भने श्रीमानको इज्जतै जान्छ। म भन्छु कसरी इज्जत जान्छ? महिलाको पनि बाँच्ने अधिकार छ, जति अधिकार श्रीमानको छ बोल्ने बाँच्ने त्यति अधिकार महिलालाई पनि छ। त्यो महिलालाई निकाल्नु पर्यो नि, बाहिर काममा लगाउनु पर्यो नि। सधैँभरि घुँघटोभित्र राखेर चुलो चौकोभित्र गरेर त्यो साध्य छैन नि। त्यो भएको कारणले मेरो पनि दुईवटा छोरी छ, एउटा फर्स्ट इयर गर्दैछ, बिएड गर्दैछ, अनि कान्छी 11 नि पढिरहेछ, कलाकार पनि हो। म चाहिँ उनीहरूलाई खुल्ला छोडिदिएछु, तिमीहरू कुन काम लागेको छ, जुन काम लागेको छ त्यो गर, तिमीहरूलाई पढ्न मन लाग्छ भने पढ, कलाकार बन्नु छ भने कलाकार बन, म सपोर्ट गर्छु। म किनभनेदेखि छोरी हो, बाहिर राख्नु हुँदैन, बाहिर पठाउनु हुँदैन भनेर त्यसरी विभेद चाहिँ गर्दिनँ।